नेपाल प्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी पौडेल एउटा चलचित्रको रिभ्यू लिएर उपस्थित भएको छु। चाडबाड लागेसँगै अहिले हलहरूमा नेपाली फिल्मको ओभरफ्लो सुरु भएको छ। फेस्टिभ मुडमा रहेका दर्शकहरूलाई तान्न सकिन्छ कि भनेर मेकर्सहरूले यो समयमा रिलिजको हानाथाप गर्छन्। तर चर्को प्रतिस्पर्धामा कतिपय राम्रा चलचित्रहरू डुब्ने खतरा हुन्छ। गत हप्ता तीनवटा चलचित्र एकैसाथ प्रदर्शनमा आएका थिए, माग्ने राजा, जनै हराएको मान्छे र ताराहरू। यीमध्ये कलात्मक कलेवरमा प्रस्तुत गरिएको ताराहरू नामक चलचित्र आएको र गएको पत्तै भएन। उत्कृष्ट रिभ्यू पाएको जनै हराएको मान्छेले पनि अपेक्षित रूपमा दर्शक तान्न सकेको छैन। कमजोर रिभ्यूका बावजुद माग्ने राजा भने हलहरूमा टिकिरहेको छ। यो साता फेरि दुईवटा चलचित्र खप्टिएका छन्, कोसे ढुङ्गा र गुन्यु चोलो। यी दुवै प्रतीक्षित चलचित्रहरू हुन्। अघिल्लो साता मैले जनै हराएको मान्छेको रिभ्यू गरेको थिएँ भने यो साता कोसे ढुङ्गाको रिभ्यू लिएर आएको छु। यो चलचित्रको समीक्षा गर्ने काम वास्तवमा जटिल कुरा हो। चलचित्रमा जुन चिजले समीक्षकलाई छोएको हुन्छ त्यसले आम दर्शकलाई अपिल नगर्न पनि सक्छ र जुन चिज आम दर्शकलाई मनपर्छ त्यसले चाहिँ समीक्षकलाई प्रभावित नपार्न सक्छ। समीक्षकहरूकै हेराइमा पनि वास्तवमा एकरूपता हुँदैन। मैले चाहिँ समीक्षा गर्दा सधैँ आफूप्रति इमान्दार हुने कोसिस गर्छु। मनमा एउटा र लेख्ने अर्को कदापि गर्दिनँ। यहाँहरूले यही रूपमा बुझिदिनु होला। अब लागौँ कोसे ढुङ्गाको समीक्षातर्फ। यो चलचित्रको निर्देशन सरोज पौडेलले गरेका हुन्, जसले नेपालको सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारंगी निर्देशन गरेका थिए। कोसे ढुङ्गालाई पनि पूर्णबहादुरको सारङ्गीको निर्देशकले निर्देशन गरेको चलचित्र भनेर ब्रान्डिङ गर्न खोजिएको छ। इतिहासकै सुपरहिट चलचित्र दिएका निर्देशकले त्यसको ब्याज खान खोज्नु अस्वाभाविक पनि होइन। प्रश्न उठ्छ के निर्देशक पौडेलले पूर्णबहादुरको सारङ्गीको साख धानेका छन् त? उत्तर हो, अवश्य धानेका छन्। पूर्णबहादुरको सारंगी काकताली लागेर उत्कृष्ट बनेको होइन भन्ने यो चलचित्रबाट उनले सिद्ध गरिदिएका छन्। एक हिसाबले उनले आफ्नो निर्देशकीय दक्षताको पुनर्पुष्टि गरे कोसे ढुङ्गा मार्फत। व्यावसायिक रूपमा त पूर्णबहादुरको सारङ्गीको रेकर्ड पछ्याउन असम्भव नै होला। निर्देशकीय हिसाबले उनले आफ्नो छाप छोडेका छन् र नेपालको अब्बल निर्देशकको सूचीमा अब उनलाई आँखा चिम्लेरै समावेश गर्न सकिन्छ। अब चलचित्र चाहिँ कस्तो छ त? निर्देशन राम्रो हुँदैमा चलचित्र उत्कृष्ट निस्कन्छ भन्ने पनि हुन्न। चलचित्रको स्क्रिप्ट नै सबभन्दा आधारभूत कुरा हो। कमजोर स्क्रिप्टमा टेकेर जतिसुकै अब्बल निर्देशकले पनि राम्रो चलचित्र दिन सक्दैन। पूर्णबहादुरको सारंगी जस्तै कोसे ढुङ्गाको कथा पनि पौडेल स्वयंले लेखेका हुन्। सराहनीय के छ भने उनले कोसे ढुङ्गाको कथा लेख्दा र निर्देशन गर्दा पूर्णबहादुरको सारङ्गीको उति साह्रो धङधङ्गी देखाएका छैनन्। धङधङ्गी यस अर्थमा मात्रै छ कि यो चलचित्रमा पनि बढी भावुकता छ र दर्शकलाई रुवाउने प्रयास गरिएको छ। कथावस्तुका हिसाबले भने कोसे ढुङ्गाले फरक चिज पस्किएको छ। एकाध दृश्यहरूले अवश्य पूर्णबहादुरको सारङ्गीलाई सम्झाउँछन्। अब कथासारमा जाउँ। गाउँका दुई युवा युवती शीतल र सञ्जोग, शीतलको भूमिका सुरक्षा पन्तले निभाएका छन् र सञ्जोगको भूमिका मन्जिल कुमारले निभाएका छन्। उनीहरू प्रेममा परेका छन्, तर गरिब र बेरोजगार भनेर सुरक्षालाई छोरी सुम्पिन उनका बुवा तयार हुँदैनन्। बुबाको भूमिकामा छन् सरोज खनाल। लोकसेवा निकालेर सरकारी अफिसर बन्ने एक सूत्रीय अभियानमा छन् सञ्जोग। गाउँमै बसेर पशुपालन गरिरहेका उनका फुपूका छोरा ऋषिराम अर्थात् आर्यन सिग्देलले जसोतसो बुवालाई लटपटाएर बिहे गराइदिन सफल हुन्छन्। बिहेपछि पनि सञ्जोगले लोकसेवामा नाम निकाल्न सक्दैनन्। अन्ततः उनी विदेश पलायन हुन बाध्य बन्छन्। केही समय त राम्रै चल्छ, तर अचानक उनी एउटा ठुलो विपत्तिको खाडलमा पर्छन्। त्यसपछि चलचित्रले नयाँ मोड लिन्छ। अब यहाँभन्दा बढी सस्पेन्स नखोलौँ। सञ्जोग यो खाडलबाट निस्किन सक्छन् कि सक्दैनन् भन्नेमा बाँकी कथा बहकिएको छ। चलचित्रको पहिलो हाफ तुलनात्मक रूपमा कमजोर छ। पृष्ठभूमिको निर्माण र क्यारेक्टर बिल्डअप गर्न लेखक निर्देशकले आवश्यकताभन्दा धेरै समय लिएका छन्। मूल कथामा प्रवेश गर्ने आलटाल गरिएको छ। यद्यपि दर्शक बोर नै भने हुँदैनन्। टेलिसिरियलका जस्ता हल्काफुल्का दृश्यहरूले इङ्गेज गराइराख्छन्। कतिपय दृश्यहरू चाहिँ मिनिङलेस पनि छन्, जसलाई सहजै कैँची लगाउन सकिन्थ्यो। उदाहरणको लागि नीति शाहले लाइफ इन्सुरेन्सका लागि गाउँका मानिसहरूलाई फकाएको बारम्बार देखाइएको छ। यसले इन्सुरेन्सको विषयमा केही सन्देश दिन खोजेको हो कि भन्ने लाग्छ, तर अन्ततः कथामा यसको कुनै पनि सरोकार भेटिन्न। यसरी नाश भएका दृश्यहरू अरू पनि छन्। मैले हलमा चाहिँ चलचित्रको सुरुवातको र हाफ टाइमको दृश्य अलिकति छुटाएँ, जसले गर्दा केही मिस भएको पनि हुनसक्छ, त्यसका लागि क्षमा चाहन्छु। सेकेन्ड हाफ हेर्न लायक छ। मुख्य पात्र विदेशीसँगै कथा राम्रैसँग मुभ अन हुन्छ र दर्शक बल्ल चलचित्रमा डुब्न थाल्छन्। चलचित्रको एउटा गीतको भिडियो केही दिनअघि युट्युबमा रिलिज भएको थियो। खासमा यो गीत हेरेपछि नै म कोसे ढुङ्गा चलचित्र हेर्न लालायत बनेको थिएँ। झलकमान गन्धर्वको कालजयी गीत आमैले सोध्लिन् को रिमेक हो यो। यो गीतले नै चलचित्रको सिँगै कथाको पेटारो खोलिदिएको जस्तो महसुस मलाई भएको थियो, तर निर्देशकले अलिकति झुक्याएका रहेछन्। गीतले जे बोल्छ चलचित्रको कथा त्योभन्दा फरक छ। गीतमा दर्शाइए जस्तै चलचित्रले वैदेशिक रोजगारसँग सम्बन्धित एउटा संवेदनशील मुद्दा बोकेको छ। चलचित्रको क्लाइमेक्स गहकिलो छ। फाइनल ट्विस्टले दर्शकलाई झट्का दिने सामर्थ्य राख्छ। यद्यपि यो अनप्रेडिक्टेबल भने छैन। फिल्मी ट्विस्टहरूसँग अभ्यस्त दर्शकले यसको अनुमान गर्न पनि सक्छन्। आम दर्शकका लागि पनि विस्मयकारी नै छ। अर्थपूर्ण र तार्किक रूपमा कथाको समापन गरिएको छ। यसलाई पूर्णबहादुरको सारंगी जस्तो पुरै वियोगान्त चलचित्र भन्न मिल्दैन। संयोग र वियोगको सम्मिश्रण छ क्लाइमेक्समा। खुसीको कुरा यो हो कि नेपाली चलचित्रमा क्लाइमेक्स गतिला बन्न थाले।
अब कुरा गरौँ कलाकारहरूको। कथाको केन्द्रमा छिन् अभिनेत्री सुरक्षा पन्त। उनको अभिनय ए ग्रेडको छ। आफ्नो चरित्रको गहिराईसम्म पुगेकी छन् सुरक्षा। खट्किएको चाहिँ उनको र नायकको केमिस्ट्री हो। नायकभन्दा नायिका पाको देखिनु हाम्रो फिल्मी गणितमा त्यति उपयुक्त मानिँदैन। यो चलचित्रमा या त नायक या नायिका अर्को खोजिनु पर्थ्यो, उमेर मिल्दो खालको। उमेरकै कारणले सुरक्षालाई चञ्चले दृश्यहरूमा त्यति सुहाएको पनि छैन। यद्यपि उनले आफ्नो तर्फबाट चाहिँ राम्रो काम गरेकी छन्। यो चलचित्रको सफलता वा असफलता सुरक्षाका लागि सबैभन्दा बढी महत्त्वपूर्ण देखिन्छ। चलचित्रमा सुरक्षाको जोडी बनेका छन् अभिनेता मन्जिल कुमार। उनी तुलनात्मक रूपमा नयाँ कलाकार हुन्। उनले आफ्नो चरित्रको वजनलाई अलि धान्न नसकेको हो कि जस्तो लाग्यो। अभिनयको हकमा सुरक्षाको अगाडि उनी फितला लाग्छन्। सायद अनुभवको कमीले पनि हुनसक्छ। नायककै रूपमा उनीबाट धेरै आशा गर्न सकिन्न, यद्यपि अभिनेताका रूपमा उनी चल्न सक्छन्। आर्यन सिग्देल पनि गतिलो भूमिकामा छन्। कुनै जमानाका चक्लेटी वा रोमान्टिक हिरो आर्यन पछिल्लो केही समय सेलाएका थिए र अहिले फेरि आफूलाई अभिनेताको रूपमा रिभाइभ गर्न खोजिरहेका छन् र यो चलचित्रले त्यसमा पक्कै पनि सघाउनेछ उनलाई। उनको भूमिका र अभिनय दुवै वजनदार छ। उदीयमान अभिनेत्री नीति शाह इन्सुरेन्स एजेन्टको रूपमा छिन्। उनको सुन्दरताको त वर्णन गरिरहनु परेन। न्यून मेकअपमा पनि उनी पर्याप्त ग्ल्यामरस देखिएकी छन्। नीतिको अभिनयमा भने अझै परिष्कारको आवश्यकता देखिन्छ। विशेषतः डायलग डेलिभरीमा सुधार ल्याउनु पर्नेछ। अभिनेता पवन खतिवडाका पनि चलचित्रमा बलियो उपस्थिति छ। मैले भनिरहनु नपर्ला कि उनी एक कुशल अभिनेता हुन्। यो चलचित्रमा पनि उनले आफ्नो छाप छोडेका छन्। उनको संवाद सम्प्रेषण निकै राम्रो छ। चलचित्रमा पवनको भूमिका कबड्डी सिरिजका दयाहाङ राईसँग एकदमै मिल्दोजुल्दो लाग्छ। उनलाई काजीको बाहुन भर्सन भन्दा पनि फरक नपर्ला, जो चाहिँ दुई आसेपासेलाई आफ्नो मोटरसाइकलको पछाडि राखेर कुद्छ र एउटी केटीलाई असफलतापूर्वक निरन्तर फलो गरिराख्छ। चलचित्रमा रिचा शर्मा पनि छिन्, तर उनी किन छिन् भन्ने प्रश्नको उत्तर चाहिँ मैले भेटिनँ। उनको भूमिका अति मामुली छ। रिचाले यो भूमिका किन स्वीकार गरिन् वा उनलाई किन अफर गरियो भन्ने नै उदेक लाग्छ। अन्य कलाकारहरूले आफ्नो भूमिकालाई राम्रैसँग निभाएका छन्। चलचित्रको सङ्गीत पक्ष बलियो छ। चलचित्रमा समावेश नत्र भने जिन्दगी व्यर्थ छ बोलको गीत पहिले सुपरहिट भइसकेको थियो। यो गीतको कोरियोग्राफी पनि बबाल छ। खासमा गीत हिट हुनुको केही श्रेय कोरियोग्राफर स्मृति तिमल्सिनालाई पनि दिनुपर्छ। उनले गराएका केही डान्स स्टेपहरू टिकटकमा भाइरल भइरहेका थिए, अहिले पनि भइरहेका छन्। यो गीतको लोकप्रियताले चलचित्रको व्यावसायिकतालाई मलजल गर्ने विश्वास निर्माण पक्षले लिएको छ। साथै झलकमान गन्धर्वको गीत, जसको चाहिँ रिमेक गरिएको छ, त्यो गीत पनि एकदमै मार्मिक सुनिन्छ। यो गीतको भिडियो पनि एकदम वेदनामय छ। चलचित्रको कथा टमक्क मिलेको छ। कथाले एउटा ज्वलन्त मुद्दाको उठान मात्रै गरेको छैन, प्रभावकारी रूपमा सन्देश प्रवाह पनि गरेको छ। पटकथामा भने केही कमी कमजोरीहरू अवश्य छन्। मध्यान्तर पूर्व चलचित्र पुरै शाकाहारी हुनु पटकथाको कमजोरी हो। संवाद औसत छ। सहरमा हाकिम र नेताहरूसँगका संवादहरू चाहिँ परम्परागत शैलीका छन्। अहिले लाखौँ नेपाली युवाहरू रोजगारीकै सिलसिलामा विदेशमा जानुपर्ने बाध्यता छ। आफ्नो छोरा सन्तानलाई वैदेशिक रोजगारीमा पठाएका परिवारका सदस्यहरूलाई यो चलचित्रले निकै संवेदित र आहत तुल्याउन सक्छ। साथै देशका नीति निर्माताहरूले पनि हेर्नुपर्ने चलचित्र हो यो। चलचित्रले उनीहरूलाई देशलाई किन बस्न लायक बनाउन सकेनौँ भनेर सोच्न बाध्य बनाउनेछ। हस् त, यो प्रस्तुति अहिलेलाई यति नै। नमस्कार।